गाइस नमस्ते, अन्सु छेत्री युट्युब च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। गाइस आज चाहिँ यस्तो गर्मी भएको छ कि दिनमा नानी सोधसन घाम देखा त्यस्तो गर्मी छ दिनमा, पुरा भित्र बसेको पनि मान्छे पुरा म त बाहिर निस्किएर यहाँनिर मुख धुन आँटेको गाइस, यस्तो गर्मी छ, मुख धुन्छु अब। खै त देखा त, यता खै यता उयो गर्छ र मुख धु तपाईँ सन्डे स्कुल जाँदैन?
जान्छु। जान्छु।
गाना गाउन थालिसक्यो त। सन्डे स्कुल चाहिँ टाइममा जानु नि नानी, गर्मी लागेको छैन? हातबात गराइदिउँ? यहाँ गर्मीले चाहिँ गाइस कम here, यहाँ बेसी गर्मी भएर म चाहिँ यहाँनिर मोही खान आँटेको छु। मोही यस्तो गर्मी लाग्दैछ नि, मोही खाँदैछु गाइस, हेर्नु होला। नानी look here, say you want to say something? Sunday school you will go or no? Go and get ready Sunday school. Come here, come here. Guys हेर्नु त्यस्तो गर्मी भएर यहाँ चाहिँ यस्तो घाम लागेको छ। हजुरहरूलाई म के के गर्छु आजको भ्लगमा देखाउँछु, हेर्दै जानु होला। नानी कतिको गर्मी लाग्दैछ?
पुरा।
फेरि यो दही पनि यस्तो अमिलो कि साथीहरू एक एक कप पानीमा लगाउँदा पनि गरम भएर पुरा के गर्नु गर्नु भएर म त गरम भएर पुरा मही आमा छोरा मही खाँदै खाँदै। हजुरहरू अब चाहिँ जाडो महिना सकेर गर्मी चढ्न थाल्यो, रुगा मर्की लागेर टाउको दुखेर ज्वरो आएर पुरा बिमारी भएर। लु सन्डे स्कुल जानलाई रेडी हो, जाऊ।
ठिकै छु।
Put dress.
यतिको ठिकै छु।
यतिकै जाने सन्डे स्कुल?
अँ।
ओके then. Guys मेरो नानी चाहिँ रेडी भएर पनि सन्डे स्कुल गयो। ए गएको छैन, सन्डे स्कुल जानलाई रेडी हुँदैछ नि त। अनि नानी छिटो खाऊ भने जाऊ खै, हाम्रो त युट्युब फ्यामिलीलाई हेर न एकपल्ट कसरी चाहिँ खान्छ खै। टाइम कति भयो हेर,
छिटो भयो।
गर्मीले म त उयो भएर। ओके छिटो आउनु ल नानी सन्डे स्कुलबाट ल।
मेरो पेन खै?
पेन टेक बाइबल पनि लैजाऊ।
मेरो बक्स
गाइस अलिक अब चाहिँ अलिक उयो आराम लाग्छ होला, कस्तो गरम भएर म त पुरा।
Bye bye.
नानीको स्कुलको आइडी यहाँ राखेको छ। नेकटाई पनि त किन यसरी राखेको, झुन्ड्याएको नेकटाईहरू स्कुलकोहरू। Okay bye bye, come here one time, I'll say something. Go and learn nicely song and come, okay? Huh? Okay. Okay, you go and come first. साथीहरू अहिले चाहिँ खाजा खाने बेला भयो अनि सेवाई खाजा खाँदैछौँ। आइज त तातो टाउको दुख्यो अहिले। नानी यो के को अलिक यता आइज न, यो के को खुसीमा सेवाई खाएको थाहा छ? हिजो तिम्रो रिजल्ट आएको, यता आऊ न अलिक क्यामेरामा। हिजो रिजल्ट आएको के भयो?
फर्स्ट। फर्स्ट।
अहिले कतिमा पढ्दैछौ भन्दै युट्युब फ्यामिलीहरूलाई तिमी?
9।
त्यति पाकेको छैन, पाकेको छैन। गाइस, यो मेरो नानी चाहिँ क्लास 9मा पढ्दैछ नि त। अहिले कुनै कुनै जग्गातिर चाहिँ अहिले भर्खर फाइनल एक्जाम हुँदैछ, क्लास जाने अर्को क्लासमा चढ्ने प्रमोसन एक्जाम हुँदैछ। तर यहाँ चाहिँ हामी बसेको जग्गामा चाहिँ डिसेम्बरमै फाइनल एक्जाम भएर क्लास चढ्छ। अनि अहिले चाहिँ मेरो नानी चाहिँ 9मा पढ्दैछ। 9को फर्स्ट टर्मिनल एक्जाम भनौँ या फर्स्ट युनिट एक्जाम टेस्ट अथवा चाहिँ रिजल्ट आयो, यो चाहिँ फर्स्ट भयो।
सब्जी अब हेर्नुपर्छ, आलु छ, क्याबेज छ, पकाएको छैन।
अनि तिमीहरूको सेक्सन एबी छ नि, क्लास 8सम्म चाहिँ एउटै क्लासमा सँगै पढे साथीहरू सबैजना। अनि 9देखि चाहिँ सेक्सन एबी छ। सेक्सन बीमा कतिजना छ यता हेरेर भन्दैन हाम्रो फ्यामिलीलाई।
58।
तपाईँको त ढुक्कको दिन आयो नि। ब्लेस पनि पास भयो, अब त तपाईँको ढुक्कको दिन आयो।
दुःखको दिन आयो।
अनि दुःख होइन, अब सुखको दिन आएको नि। अब उसले 12 पढिन्जेल
अहिले भर्खर अब 9मा अब उसले अब
अनि आज म मेरो नानीलाई के के कुराहरू सोध्छु। त 9मा रिजल्ट पास भइस् नि त नि, फर्स्ट भइस् नि, कतिको खुसी लाग्छ?
धेरै धेरै।
उता हेरेर भन्न। अनि सेक्सन एमा सेक्सन एबी छ, अनि एमा पनि थुप्रो स्टुडेन्ट छ, बीमा पनि थुप्रो। एमा कति, बीमा?
बीमा 56, 58।
बीमा 58, एमा एमा मोर देन 50, 60 I think.
हजुर।
अनि
59।
60, 59 then 60। अनि फर्स्ट भएको छ नि आउट अफ 58मा। खुसी लागेको छ। अरू बेला त यो फर्स्ट हुँदैन थियो गाइस। 1 2 टिल 5सम्म चाहिँ यो टिल क्लास 3सम्म चाहिँ फर्स्ट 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 हुन्थ्यो। अनि फेरि 5देखि चाहिँ 4 5 6 7 8सम्म चाहिँ भएन, सेकेन्ड थर्ड फोर्थ फिफ्थ हुन्थ्यो। अनि अहिले
9सम्म भयो, 9सम्म।
अनि 9मा चाहिँ फर्स्ट भयो। टिल 3सम्म चाहिँ फर्स्ट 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 हुन्थ्यो। त्यहाँबाट 4 5 6 7 8सम्म चाहिँ
9सम्म।
ओ 9 टिल 9 ऱ्याङ्कसम्म हुन्थ्यो, second third fourth fifth 6 7 8 9। अहिले चाहिँ फर्स्ट भएको छ अनि खुसी भएको छस्? हो, त्यसरी नै पढ्दै जानु सधैँ राम्ररी। अनि प्लस अर्को पनि के छ भने गाइस, यो मेरो नानी चाहिँ पढ्दै गरेको स्कुलभन्दा अर्को स्कुलमा इन्टरभ्यू दिएको थियो नि त 9मा। अनि त्यो इन्टरभ्यूमा पनि पास भएको छ यो। तर यसलाई त्यो स्कुलमा चाहिँ होस्टेल छ। अब होस्टेल जाने कि नजाने?
थाहा छैन। थाहा छैन।
होस्टेल भनेपछि थाहा छैन भनिहाल्छ, होस्टेल भनेपछि यसलाई काँडा उम्रिहाल्छ गाइस। त्यो स्कुलमा पनि गाइस कस्तो स्कुल हो भने 9 10 11 12सम्म छ। त्यो स्कुलमा चाहिँ एकपल्ट इन्टरभ्यू दिएर पास भयो भने सबै फ्रीको स्कुल हो। 4जनाको भेकेन्सीको लागि चारजनाको लागि सिट चाहिँ 4जनाको मात्रै लागेको, तर 200देखि बेसी स्टुडेन्ट एक्जाम लेख्नु आएको थियो गाइस त्यो स्कुलमा। तर भेकेन्सी चाहिँ खालि 4जनाको मात्रै। अनि 211 कि कति स्टुडेन्टमा यो पनि पास भएको छ गाइस। 4जनाको जग्गामा यो पनि पास त भएको छ। तर त्यहाँ चाहिँ के छैन, होस्टेल बस्नुपर्छ। अनि मेरो नानी चाहिँ होस्टेल भनेपछि पुरा काँडा उम्रेर कोरोनाको जस्तो यति लामो लामो हुन्छ। अनि थाहा छैन भन्न। अनि कम कम मेरो नानी चाहिँ गाइस अब हेर्दाखेरि ठुलो भए पनि उमेर चाहिँ सानै हो। अहिले 13 वर्ष पुगेको छैन यो नानी। जुन 7 तारिक 13 पुरा पुगेर 14मा लाग्छ। तर मान्छे चाहिँ बढेर मभन्दा ठुलो, मैले यसरी हेर्नुपर्छ यसलाई। अनि अब होस्टेलको कुरा आउँदैछ, यो नानी होस्टेल बस्नै मान्दिनँ भन्छ, जाँदै जाँदिनँ भन्छ। तर त्यो चाहिँ यति फेसिलिटी छ कि गाइस, अब यो अहिले 9मा पढ्दैछ, 9मै सेलेक्ट भयो। अब 9मा एडमिसन भयो भने 12सम्म फ्री, सबै होस्टेल खानु बस्नु। कोही कोही बेला अब आफूले बिमार सिमार हुँदा त लिन जान अब त्यो खर्च त आफ्नो, तर अरू खानु बस्नु पढ्नु किताब सबै, अनि प्लस बिए पनि बनिँदैछ अरे त्यो स्कुलको भनेको सुनेको थिएँ। अनि फेरि सर्टिफिकेट यति भेल्यु हुन्छ नि त्यो स्कुलको, हतपति पास हुनु साह्रो पर्छ इन्टरभ्यू, तर यो चाहिँ हुन चाहिँ पास चाहिँ भएको छ एकैपल्टमा। तर जाने कि नजाने मान्दै मान्दैन गाइस। हेर्नु यो किन डर लाग् ए किन जानु मन लाग्दैन होस्टेल? कारण त होला नि त, रिजन।
अल्छी लाग्छ।
अल्छी लाग्छ? अनि त्यहाँ त के अल्छी लाग्ने, कामै गर्नु पर्दैन, बसी बसी खायो पढ्यो, आफ्नो लुगा धोयो, पढ्यो, आफ्नो लुगा धोयो, कोही कोही बेला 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 खेल्यो। त्यहाँ त अनि एनसिसी छ, जुन लाइनमा आफू जान्छु भन्छ नि, पढाइको छोडेर नि आफ्नो स्पोर्ट्समा त जाने हो कि बिहान बिहानै आर्मीले आएर ट्रेनिङ दिन्छन् अरे। बिहान बिहानै आर्मी क्याम्प छेउमै छ नि, आर्मीहरू बिहान बिहानै आएर स्टुडेन्टलाई ट्रेनिङ दिन्छ। आर्मी कुद्नको लागि पनि आर्मी कुद्ने हो कि एनसिसी जाने हो कि यो अब कतिवटा लाइन रहेछ, त्यहाँबाट जानु पाउँछ। जाने? घरि जान्छु भन्छ, घरि जान्न भयो म त होस्टेल भन्छ, घरि फेरि जाने भन्दा अँ भन्छ। गाइस यो मेरो नानीको चाहिँ कन्फ्युज छ। अनि अरू चाहिँ केही होइन, यत्तिकै हजुरहरूसँग मैले बात गरेको, नानी म अनि हजुरहरूसँग यत्तिकै अब मेरो सेयर गरेको मेरो कुराहरू, अनि सधैँ खाएको फोटोहरू मात्रै देखाउँछु अनि भिडियोहरू। अनि आज चाहिँ अब यत्तिकै बातहरू गरेको नि युट्युब फ्यामिलीसँग। अनि अब गाइस आजको चाहिँ दिनभरि, आज सन्डे हो, आज के के गर्दा गर्दै टाउको दुख्दैछ गाइस आज। अनि अब मेरो आजको सन्डेको दिन पनि बितिहाल्यो। अब फेरि फेरि अर्को भ्लगहरूमा के के हुन्छ म हजुरहरूलाई देखाउँछु। फेरि दिनभरि यस्तो गरम थियो, अहिले त हावा चल्नु थाल्यो, सिरिर हावा चल्नु थाल्यो, वरिपरि पहाडै पहाड छ। अनि हावा चलेर पत्ता उडाएर ल्याएर आँगनैभरि हावाले उत्पात छ। हामीलाई जे गरे पनि जस छैन गाइस। बेसी घाम लाग्यो भने पनि कति घाम लागेको, बेसी पानी पर्दा पनि कति पानी परेको, जे गर्दा पनि हामीलाई जस चाहिँ छैन। त्यही भएर अब आज चाहिँ मेरो नानीको पनि हिजो रिजल्ट पायो 9मा, रिजल्ट पनि त्यतिको अब फर्स्ट भयो, राम्रै भयो। यो 13 साल पनि पुगेको छैन, 13 साल पुग्न अझै 2 महिना बाँकी छ। 13 पुरा पुगेर 14मा लाग्छ, अहिले 9मा पढ्दैछ। अनि अर्को स्कुलमा पनि एउटा इन्टरभ्यूमा पास त भएको छ, त्यहाँ अब सबै फ्री बस्नु, फेरि बिए त छ अहिले त बनाउँदैछ तर कम्प्लिट छैन, 12सम्मको चाहिँ अब त्यहाँ पठाउँछु पठाउँदिनँ म सोच्दैछु गाइस। यताउता त्यो के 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 मेरो टाउको दुखेर दिमागले कामै गरेको छैन, पठाउनु कि नपठाउनु, यो जाने नजाने के गर्ने गाइस। अब यसो भन्दै आज सन्डेको भ्लग पनि सक्छु यहीँ। अनि आज साह्रो थाकेको पनि छु गाइस। अनि हजुरहरू सबैलाई म के भन्छु भने अन्सु छेत्री युट्युब च्यानल खोजेर लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। Love you guys, bye bye. Say something to YouTube family.
हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
Say.
Bye bye.